यहाँको फ्याक्ट्री मिसिन चले तापनि फ्याक्ट्रीमा पत्ती पेरेर डिस्प्याच गर्ने सर्टिफिकेट कम्पनीसँग छैन, यसको रेकर्ड छ।
छैन।
फ्याक्ट्रीको लाइसेन्स छैन, यसको रेकर्ड छ। इन्सुरेन्स छैन, यसको रेकर्ड छ।
हेर्न सक्नुहुन्छ यहाँनिर।
तब कसरी यो फ्याक्ट्री चल्न सक्छ त? हिजै हामीले भन्यौँ त, मिसिन घाटघाट घुटघुट हुनु मात्रै फ्याक्ट्री चल्नु होइन। मिसिन त हाम्रो श्रमिक दाजुभाइहरूले बनाएको मिसिन हो, त्यो छ्या लागेको मिसिन त चल्ने बनाइदियो, तर त्यसलाई आधिकारिक रूपमा चलाउने प्रोसेस त गोविन्दगढले लिनु पर्यो नि त। Shri Shri Agro TN, Shri Shri Longview TN Agro Limited त्यो कम्पनीले लिनु पर्यो नि त। तर त्यो कम्पनीले केही अभिभारा नलिने, जिम्मेवारी नलिने, काँचो पत्ती टिप्ने, काँचो पत्तीको माफिया चलाउने खालको प्रवृत्ति यहाँ छ। यो प्रवृत्तिलाई चाहिँ हामी योपालिदेखि रोक्नै पर्छ। हाम्रो नवीन आसेङले भनेको जस्तै पत्ती फक्रिनुको कुरा छोडिदिनुहोस्, पत्ती फक्रिनु त अर्कै कुरा, चियाको गाछ रुखै भए तापनि पिएफको पैसा नआइकन चाहिँ पत्तीमा हात लगाउने काम छैन। यो टेक, यो अडिगमा तपाईँहरू बस्नुहोस्, किनभने यति बेला कम्पनीलाई प्रेसर भइरहेको छ, म्यानेजरलाई प्रेसर भइरहेको छ, हाई प्रेसर भएर तल तल काली खोलातिर घुमिरहेछ, जडीबुटी औषधि पानी खाँदै होला, तर उसले चाहिँ त्यो जडीबुटी औषधि पानी खानुभन्दा बेटर यहाँ आएर सबै युनियनलाई बोलाएर मिटिङ राखेको भए एउटा प्रोसेस सुरु हुन्थ्यो, पत्ती पनि उठिसक्थ्यो। 18वटा डिमान्डमा 18वटा नै उसले मान्नु सकेन भने पनि, तर कुन कुन डिमान्ड चाहिँ मान्नु सक्छ त्यो त हामीले सुन्नु पर्यो, उसको मुखबाट, कम्पनीकोबाट सुन्नु पर्यो हामीले। बाइपटक लेभलमा त्यसको त एग्रिमेन्ट हुनु पर्यो नि त। केही नगर्ने। अघि बिहान हाम्रो प्रेसिडेन्टसित टेलिफोनिक बातचित भएछ, त्यसको रेकर्ड छ। यति दम्बकारी तरिकाले म्यानेजर बोलिरहनु भएको छ, त्यसको हामी कडा रूपमा ठाडो रूपमा खण्डन गर्छौँ। एउटा युनियनको प्रतिनिधि, युनियनको अध्यक्षसित एउटा म्यानेजमेन्टको प्रमुख भएर त्यसरी बोल्ने होइन, भाषा शैली त्यो होइन। पत्ती टिप अनि देखा जाला भन्ने खालको त्यो खालको निर्देशन, त्यो खालको हिटलर शैलीमा बोल्नु मिल्दैन म्यानेजरले। युनियनको प्रतिनिधि हो, युनियनको प्रेसिडेन्ट हो, सेन्ट्रल कमिटीको प्रतिनिधि हो। त्यो सेन्ट्रल कमिटीको प्रतिनिधिसित युनियनको हाम्रो मात्र होइन, कुनै पनि ट्रेड युनियन प्रतिनिधिहरूसित म्यानेजमेन्टले या मालिकले जो कोहीले पनि हिटलरको शैलीमा चाहिँ बात गर्नु मिल्दैन। त्यसको हामी ठाडो खण्डन गर्छौँ। त्यो खालको हिटलर प्रवृत्ति यहाँ जुन म्यानेजरले चलाइरहनु भएको छ त्यसको हामी ठाडो खण्डन गर्छौँ। त्यो प्रवृत्ति त्यो खालको शैलीमा चाहिँ गफ गर्नु मिल्दैन। यदि उसले आफ्नो कुरा राख्नु चाहन्छ भने उहाँले चाहिँ चिठी काटेर बकाइदा सबै युनियनहरूलाई चाहिँ यहाँ बोलाऊ, चाहे उहाँको पक्षको युनियन होस् चाहे श्रमिक पक्षको युनियन होस्, बोलाउनुहोस्। हामी टेबलमा तर्क गर्नु तयार छौँ, श्रमिकहरू तयार छन् टेबलमा तर्क गर्न, तर फोनमा धम्क्याउने, पहिला पत्ती टिप त्यहाँबाट हेरौँला भन्ने खालको कुरामा चाहिँ हुँदैन। यो खालको भाषा शैली म्यानेजरको यो भाषा शैली ठिक भइरहेको छैन, बुझ्नुहोस् तपाईँहरू। यो बगान वर्षौँदेखि बिग्रिँदा बिग्रिँदा आएको, किन बिग्रिँदा आएको भन्दाखेरि चाहिँ यो खालको पुरुषवादी सोचले गर्दाखेरि नै बगान बिग्रेको हो। म्यानेजरको हैकमवाद हेर्नुहोस्, आज हाम्रो यहाँ प्रेसिडेन्टसित फोनिङ रेकर्ड, टेलिफोनिक रेकर्ड छ, त्यो रेकर्ड सुन्नुहोस् त, त्यो रेकर्ड सुन्नुहोस्। महिलाहरूसित सम्बोधन गर्ने उहाँको तरिका सुन्नुहोस्, युनियनको प्रतिनिधिसित, युनियनको प्रेसिडेन्टसित बोल्ने तरिका उहाँको सुन्नुहोस्। उहाँलाई कसले चाहिँ हुच्याइरहेछ, ठुलो प्रश्न त्यहाँ छ। उहाँको मेरुदण्ड को हो? एपी सिंहको मेरुदण्ड को हो? यहाँ यति साह्रो एपी सिंह एउटा म्यानेजर भएर एउटा मेजोरिटीमा भएको युनियनको प्रेसिडेन्टसित यसरी बोल्ने र त्यो आँट उहाँले कहाँबाट पाइरहेछ?
कहाँबाट पायो?
यो बारे चाहिँ हामीले निर्कोल गर्ने समय आइसकेको छ। हामीले बुझ्नुपर्छ, हामी भित्रै हुन्छ सर्पहरू, हामी भित्रै हुन्छ हामीलाई टुङ्ने, हाम्रो मुद्दाहरूलाई कमजोर बनाउने विषालु सर्पहरू चाहिँ हामी भित्रै हुँदो रहेछ र त्यो बिस्तारो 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 लङ्भ्यूको चिया श्रमिकहरूले बुझिसकेका छन्
यहाँनिर नेट छ नि त।
सकेको छ, बुझेको छ।
आजको दिनमा। त्यसले गर्दाखेरि चाहिँ त्यो धम्की जुन टेलिफोनिक धम्की छ सबले सुन्नुहोस्, तपाईँहरू सबले सुन्नुहोस् र म्यानेजरको नियत स्पष्ट तपाईँहरूले बुझ्नु सक्नुहुन्छ। म्यानेजरले घोडा थकाउने प्रवृत्ति यहाँ खेलिरहेछ। म्यानेजरसँगको आफ्नो टिम छ, उहाँको gang of 4 gang of 5 होला उहाँको, त्यो खालको टिमले चाहिँ घोडा थकाउने एउटा प्रोसेस यहाँ चलाइरहनु भएको छ। तपाईँहरू चाहिँ थाक्नु भएन, यति नै हो कुरा।
थाक्दैनौ,
चाहे जेसुकै होस्, यो धरना, यो गेट मिटिङ निरन्तर चलि नै रहन्छ, चाहे 4 जना होस्, चाहे 3 जना होस्, चाहे 2 जना होस्, लङ्भ्यूको गेट मिटिङ जबसम्म म्यानेजरले सबै युनियनलाई बोलाएर बाइपटक लेभलको मिटिङ यहाँ गर्दैन, युनियनले श्रमिकहरूले बुझाएको चार्टर अफ डिमान्डमाथि सटिकसँगले सकारात्मक रूपमा छलफल गर्दैन, तबसम्म 2 जना 1 जना छोडी जति नै जना होस् यो गेट मिटिङ निरन्तर चलि नै रहन्छ भन्ने कुरा यहाँ राख्दै हाम्रो साथीहरूले अहिले तपाईँहरूलाई बताउनु हुनेछ।
चलिरहन्छ।
हामीले थानामा पनि लेखेर दिइसकेका छौँ। हिजो जुन हामीले यहाँ सल्लाह गऱ्यौँ थानामा एउटा रिपोर्ट दिनुपर्छ भनेर, त्यहाँ हामीले एउटा रिपोर्ट दिइसकेका छौँ।
थानाबाट फेरि मास डेपुटेसन लिएर आउनुहोस् भन्ने खालको कुरा गर्नु भएको छ। अब बडाबाबुसित बात मारेर फेरि बुझ्नु पर्यो, मास डेपुटेसन नै ल्याउनु पर्ने हो कि त्यो कागजलाई नै उहाँहरूले आधिकारिक रूपमा चाहिँ एक्सेप्ट गर्ने हो होइन, त्यो कुरा पनि हामी बुझ्नेछौँ। एएलसीलाई पनि चिठी दिइरहेछ हिजो नै हाम्रो साथीहरूले, सुमेन्द्र साथीहरूले। र अहिले सबै यो जति पनि धरनामा बसेका श्रमिकहरू बनाम म्यानेजर पक्षको जुन बयान आइरहेछ त्यो बयान स्पष्ट सुन्नुहोस्। श्रमिकहरूको एउटै बयान छ, मिटिङ राख्नुहोस्, मिटिङमा छलफल गरौँ, त्यहाँबाट पत्ती टिप्ने। साधारण सिम्पल नेपाली शैलीको हाम्रो माग यति हो श्रमिकहरूको माग। तर म्यानेजर पक्षको माग चाहिँ के छ भने पहिला पत्ती टिप, त्यहाँबाट हेरौँला, त्यति मात्रै छ। यतिमा चाहिँ हामी टिकिरहेका छौँ, तर हामी भरोसा गर्न सक्दैनौँ, हामीलाई भरोसा छैन।
सक्दैन।
यहाँ हेरेको थिएँ 2021मा पनि पत्ती रोक्ने प्रयास गरिएका थिए यहाँका दाजुहरूले, यहाँका युनियनले, यहाँका श्रमिक प्रतिनिधिहरूले पत्ती रोक्नु भएको थियो, प्रयास गर्नुभएको थियो।
एग्रिमेन्टको त भेट गर्ने।
त्यो प्रयासलाई पनि उहाँहरूले चाहिँ किक आउट गरिसकेको रहेछ होइन। त्यहाँबाट पछाडि कतिवटा एग्रिमेन्ट भयो, त्यो एग्रिमेन्टहरूलाई उहाँहरूले किक आउट गरिसक्यो। एसपियु आएपछि लामो मुभमेन्ट गर्यो, मुभमेन्ट पछाडि गएर तपाईँको त्यहाँ पनि एग्रिमेन्ट भयो। त्यो एग्रिमेन्ट डिसेम्बरसम्मको थियो, त्यो डिसेम्बरसम्मको एग्रिमेन्टलाई पनि उहाँहरूले मानेन। त्यसो गर्दाखेरि अब हामी मौखिक रूपमा चाहिँ उभिनु सक्दैनौँ। हाम्रो एउटै अडान, एउटै टेक छ, पिएफको पैसा बुझाऊ, बगान सञ्चालन गर, फ्याक्ट्रीको लाइसेन्स बनाऊ, इन्सुरेन्स बनाऊ, फ्याक्ट्री चलाऊ, यति नै हो।
चलाउ यहीँ पेला चियापत्ती।
कानुनी रूपले चल्नुपर्ने पनि यति नै हो, कानुनी रूपले बगान चल्ने प्रोसेस पनि यति नै हो भन्दै मेरो कुरा यहीँ टुङ्गाउँछु। अब एकछिन बसेर हाम्रो प्रतिनिधिहरूको पनि कुरा सुनौँ र भोलि फेरि हाम्रो कार्यक्रम के हुन्छ त्यो माथि पनि छलफल गरौँ। जय श्रमिक, जय श्रमिक, श्रमिक एकता जिन्दाबाद,
जय श्रमिक, जय श्रमिक, जिन्दाबाद जिन्दाबाद
मजदुर एकता जिन्दाबाद।
जिन्दाबाद जिन्दाबाद।
हाम्रो आन्दोलन थाक्दैन,
थाक्दैन थाक्दैन,
करेन्ट पिएफ छोड्दैन,
छोड्दैनौ छोड्दैनौ
हाम्रो गेट मिटिङ छोड्दैन,
छोड्दैनौ छोड्दैनौ
डिएललाई पैसा छोड्दैन,
छोड्दैनौ छोड्दैनौ
वेतन ज्याला छोड्दैन।
छोड्दैनौ छोड्दैनौ।
हामीले बारम्बार भनिरहेका छौँ, यहाँनिर एउटा चालु बगान, एउटा चल्दै गरेको बगानको मेन प्राध्यापक, मेन गार्जियन नै यहाँको म्यानेजर हो। म्यानेजरले
फोन काट्नु। रबिन तामाङ होइन।
हामीले बारम्बार भनिरहेका छौँ, यहाँ मिटिङ बोलाउनु पर्छ, मिटिङ बोलाउनु पर्छ, मिटिङ बोलाउनु पर्छ भनेर भन्दा भन्दा पनि म्यानेजर साहेबले बोनसको टाइममा जसरी उहाँ लापत्ता हुने उहाँको बानी लागेको थियो, हो त्यो बिमारी अहिलेसम्म पनि तन्किँदै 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 आएर अहिले त झन् बिहान नै भएको छ। त्यो बिहान 6 बजी जानुहुन्छ, हामी ओह्रालो जाँदाखेरि फेरि उहाँ टुप्लो उकालो आउनुहुन्छ। र यो बानी चाहिँ यसरी नै टाइम टाइममा हाजिरा हाल्ने, टाइम टाइममा स्यालेरी दिने, पिएफको पैसा बुझाउने, यो फ्याक्ट्री राम्रो चलाउने बानी पनि यसरी नै बसोस्। बिहान बिहानै 6 बजी उठेर फ्याक्ट्रीमा गएर काम गरोस्, बिहान बिहानै 6 बजी उठेर बगान बगानमा गएर अझै राम्रोसँगले कमानको काम गरोस्। बरु यो बानी राम्रो गरेको राम्रो हो। तर बिहान बिहानै 6-6 बजी उठेर चाहिँ कमानबाट भाग्नु भनेको चाहिँ त्यो चाहिँ डराएको हो। श्रमिकहरूको प्रश्नको उत्तर नभएर चाहिँ उहाँ यो उत्तर दिनु नसकेर चाहिँ उहाँ चाहिँ कता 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 गरेर भागिरहेको छ। हो, त्यही कारण चाहिँ हामीले हिजो थाना प्रभारी गाडीधुरा पुलिस चौकीमा एउटा याचिका हामीले त्यहाँ जारी गरेका छौँ। लम्ब्यु चिया कमानको प्रबन्धक एपी सिंह लापता भएकोमा सूचना। महोदय, गोदामधुरा लङ्बु चिया बगान निवासी सम्पूर्ण चिया बगानहरूको पक्षमा हजुरलाई यो सूचित गर्दछौँ कि गत 3 मार्च 2025 देखि हाम्रा बगानका प्रबन्धक एपी सिंह लापता हुनुभएको छ। सम्पूर्ण श्रमिकहरूको प्रतिनिधित्व गर्दै हाम्रो युनियन एचपिइयु ले गत 14 फेब्रुअरी 2025 को दिन प्रबन्धक एपी सिंहसँग भेट गरी हरियो पत्ती फर्स्ट क्लास अघि एउटा बैठक राख्नुपर्ने माग गरेको थियो। सोही दिन युनियनको पक्षबाट 18 बुँदे माग पत्र पनि उहाँलाई पेश गरिएको थियो। तर प्रबन्धक एपी सिंहले बगान स्तरमा द्विपक्षीय बैठक गराउनुको साटो बलपूर्वक पत्ती टिपाउने निर्णय लिनुभयो अनि यहाँनिर नोटिफिकेसन गर्नुभयो कि पत्ती अब टिपिन्छ, जो जसले जे जे गरोस् पत्ती चाहिँ जसरी पनि टिपिन्छ भनेर उहाँले भन्नुभएको थियो। प्रबन्धकको लापरवाही र अगणतान्त्रिक चरित्रले हाल बगानको अवस्था गम्भीर बनेको छ। एचपियु लगायत अन्य श्रमिक युनियनले पनि बैठकको माग गरिरहेका छन्, तर यस्तै अवस्थामा नो वर्क नो पेको सूचना जारी गरेर प्रबन्धक एपी सिंह 3 मार्च 2025 को दिनदेखि लापता छ। स्मरण रहोस्, नो वर्क नो पे भनेको यो अफिसमा बन्द गर्नु होइन, नो वर्क नो पे भनेको अफिसमा त आउनुपर्छ मान्छेहरू, अफिसमा आएर यो कमान खोलेको हुनु, यो अफिस खोलेको हुनुपर्छ। नो वर्क नो पे भनेको मतलब यो अफिस पनि बन्द गरेर कता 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 बाहिर बसेर यो कुरा त भनेको त होइन, यो अफिस पनि बन्द गरेको छ।
होइन, भनेको होइन।
श्रमिकहरूलाई 1 फेब्रुअरी 2025 देखि हक छुट्टी घोषणा गरेर त्यसको लगतै 2 फेब्रुअरी 2025 को राति नो वर्क नो पे सूचना टाँसेर प्रबन्धकले बगानलाई अझ तनावपूर्ण स्थितिमा पुर्याएको छ। यसर्थ लापता प्रबन्धकलाई पुलिस प्रशासनले खोज तलास गरिदियोस् भन्ने हामी सम्पूर्ण श्रमिकहरू अनुरोध गर्दछौँ। बगानको कानुनी व्यवस्थामा पनि प्रशासनको भूमिका रहोस् भन्ने अनुरोध गर्दछौँ। सधन्यवाद। तपाईँको विश्वासी Lakshmi Chhetri, President, Hill Plantation Employees Union. यो भयो थानामा दिएको जेनरल डायरी। अर्को भयो हिजो नै गएर हामीले माथि एसिस्टेन्ट लेबर कमिसनर उगे भुटियासँगलाई पनि एउटा पत्राचार गरेका छौँ। हामीले भनेका छौँ अहिलेको समयमा लम्ब्युको जस्तो अवस्था छ, यहाँनिर एकदमै एटेन्सन चाहिएको छ, उहाँहरूको हस्तक्षेप चाहिएको छ। एउटा बगानमा लङ्भ्यू कमानमा चाहिँ जस्तो प्रकारको अगणतान्त्रिक, गैर कानुनी अनि भ्रष्टाचारी रूपमा चलिरहेको छ, यस्तो प्रकारको यो सालदेखिको यस्तो प्रकारको चल्नु हुँदैन भनेर चाहिँ यहाँनिर श्रमिकहरूले कुरा गरिरहेका छन्। एचपीयूले त्यसकै अनुसार चाहिँ 18 पोइन्ट चार्टर अफ डिमान्ड बुझाएको थियो, तर अहिलेसम्म पनि मिटिङ बोलाएको छैन र मिटिङ बोलाएको बादमा 17 दिन बादमा पनि मिटिङ नबोलाएर चाहिँ मालिक यहाँको म्यानेजर, म्यानेजमेन्ट अनि मालिक पक्ष चाहिँ मिटिङ नबोलाइकन कता कता कताबाट फोन गरेर चाहिँ पत्ती टिप अन्त मात्रै बात गर्छु, पत्तीमा पत्ती टिपाउ अन्त मात्रै बात गर्छु भन्ने यो प्रकारको बयानबाजी गरेको कारणले चाहिँ अनि सँगसँगै यहाँनिर हक छुट्टी दिएर नो वर्क नो पे लगाएर हक छुट्टी भएको मानिसहरूलाई पनि हक छुट्टीको पैसा नदिने यहाँनिर जस्तो प्रकारको नीति लिएको छ, यसको विरुद्धमा पनि तपाईँहरूले छिटोभन्दा छिटो हस्तक्षेप गर्नुपर्छ। छिटोभन्दा छिटो सरकारको रूपमा, सरकारले यहाँनिर कमान्डलाई हेर्नुको रूपमा, लेबर अफिस भएको रूपमा, मालिक अफिस होइन, श्रमिक भवन, श्रमिक लेबर अफिस भएको कारणमा चाहिँ उहाँहरूले यहाँ हस्तक्षेप गरिनुपर्छ भनेर हामीले चिठी गरेका छौँ र Additional Labour Commissioner North Bengal Zone Gadidhora outpost दुईजनालाई हामीले कपी फरवर्ड गरेका छौँ। भन्नुको मतलब यहाँ बारम्बार हामीले कुरा गरिरहेका छौँ, बारम्बार कुरा गरिरहेका छौँ हामीले बाहिर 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 बाहिरबाट। मलाई हिजो म सिधै भनिदिन्छु, यहाँबाट ओपनली भन्नु मन लाग्यो मलाई, यहाँनिर हिजो अजय एडवर्ड आउनु भएको थियो अरे तल, डिआइबीले फोन गरेको थियो मलाई। डिआइबीले फोन गरेर भन्छ, भाइ तिमी अजय एडवर्ड्स आएको रहेछ, के हो के हो तिमीहरूको अरे। मलाई त थाहा छैन, म त अजय एडवर्ड्सको पार्टी गर्ने मान्छे होइन। मैले भने मलाई थाहा छैन, उहाँ अजय एडवर्ड्सलाई फोन गरेर सोध्नुहोस् न, उहाँको त तपाईँहरूको नम्बर होला, किन आउनु भएको, के गर्नु भएको भन्नुहुन्छ। तिमीहरू त अजय एडवर्ड्सको मान्छे अरे त भनेर त लु। अन्त मैले स्पष्ट रूपमा भनिदिएँ, आइबीको इन्टेलिजेन्सको मान्छे भएर राम्रो ठिक सूचना राख्नुहोस्, ठिक सूचना राख्नुहोस्, ठिक जानकारी राख्नुहोस्। यहाँनिर नयाँ पार्टीको युनियन खोलिएको छ, डेफिनेटली खोलिएको छ, युनियन खोलिने अधिकार सबैको, सबैले युनियन गर्ने अधिकार पाएको हुनुपर्छ। तर यहाँनिर यस्तो प्रकारको कुराहरू मिसेर यहाँनिर अझै यसलाई लङ्भ्यूलाई राजनैतिक अखडा बनाउने षड्यन्त्र गर्नु मिल्दैन। सरकारको मान्छेहरू भएर यस्तो प्रकारको भुल भ्रान्ति सूचनाहरू बाहिर यताउता गर्न मिल्दैन। हामीले यही कुरा भन्यौँ कि एचपीईयू एउटा स्वतन्त्र श्रमिकहरूको ट्रेड युनियन हो। यो कुनै पनि राजनैतिक भोटमा उठ्ने राजनैतिक पार्टीसँग यो युनियनको संलग्न छैन। हाम्रो पनि पहाडको कुनै पनि राजनैतिक पार्टी जो भोट दिनुहोस् भोट दिनुहोस् भनेर आउँछ भोटको समयमा, यो प्रकारको राजनैतिक पार्टीसँग हाम्रो संलग्न छैन। हामीले यहाँ पहाडमा काम गरेको 10-12 जति 10-12 वर्ष भइसक्यो। अहिले यहाँ पहाडमा यो च्याउ जस्तो उम्रेको पार्टीहरूभन्दा धेरै पुरानो भयो हामीले काम गरेको पहाडमा। हामी धेरै धेरै सालदेखिको काम गरिरहेछौँ कमानहरूमा। यस्तो प्रकारको बयानबाजी नगरिदिने एक नम्बर। अर्को कुरा, कमान बन्द गर्छ अरे यिनीहरूले, अब कमान बन्द गर्छ अरे भनेर चाहिँ श्रमिकलाई उल्टा चाप दिइरहेछ यहाँनिर। अहिले सरकार यहाँनिर मालिक भनेको प्रेसरमा छ, को मालिक छ प्रेसरमा हो, त्यही कारण म्यानेजर पनि यहाँनिर हरियो पत्ती टिपेर मात्रै बात गर्छु भन्ने प्रकारको बयानबाजीहरू गर्नुको कारण चाहिँ मालिकलाई साह्रो परिरहेछ। हरियो पत्ती आएको बेलामा हरियो पत्तीमा हात लगाउन सकेको छैन उहाँहरूले, उहाँहरूको गोजीमा दम छैन, उहाँहरूको तिजोरीमा दम छैन। श्रमिकको पैसा दिनु सक्दैन भने उहाँहरूलाई यो कमानको मालिक कसरी भन्ने हामी? उहाँहरूले हाजिरा राम्रोसँगले समयमा दिँदैन, उहाँहरूले पिएफको पैसा करोड करोडको पैसा खाएको हो, लुटेको हो।
ग्राच्युटीको पैसा लाखौँ लाखौँ पैसा खाएको लुटेको हो। मान्छे मरेर गइसके, रिटायर भएर मरेर गइसके, ग्राच्युटीको पैसा पाएको छैन। यस्तो प्रकारको स्थितिमा उभिएको हो लङ्भ्यू बगान। 12-13 वर्षदेखिको यस्तो प्रकारको स्थितिमा उभिएको। अहिले त यहाँ कतिजनाले त भन्दैछ कि यो लम्बीमा फर्स्ट टाइम भएको जस्तै कुरा गर्दैछ। लम्ब्युमा योभन्दा अगाडि पहिलो पत्तीको समयमा पत्ती रोक्नुपर्छ भने हामी प्रथम मान्छे युनियन हो कि योभन्दा अगाडि गरेको हो कि यहाँनिर?
गरेको, धेरैपल्ट गरेको।
किसिम गरेर छुरी हानाहान कमानमा टिपेको पत्ती फ्याँकेको उहिले अगाडि हाम्रो जेठानी दिदीहरूको पालामा भएको थिएन?
हो। भएको थियो, भएको थियो।
कसले भने भएको छैन भनेर हामी पत्ती टिप्ने श्रमिकले चाल नपाएर बाटोमा उभिने कता कता बस्नेहरूले यो गरेर हुन्छ, भोग्नेलाई पो थाहा छ त।
हो।
यस्तै पहिलो पत्तीको समयमा यो प्रथमपल्ट होइन र यो अन्तिमपल्ट पनि हुँदैन, यो पनि भनिदिइरहेको।
होइन। हुँदैन।
हामी बारम्बार भन्दैछौँ, लु ठिकै छ, उहाँहरू मिटिङमा बस्दैन भने के गर्दैन भने उहाँहरूलाई यति डरलाग्दो कमान्ड बन्द हुन्छ भने त त्यसको बादमा त यो कमान्डको मालिक श्रमिक वर्ग भयो भने त राम्रो हुन्छ कि हुँदैन?
हुन्छ।
हामीले यही भन्यो हिजो एलसीलाई पनि, तपाईँहरू यदि यस्तो प्रकारको कुरा गर्नुहुन्छ भने उहाँले पनि टाइम टाइममा भन्नुहुन्छ कि हरियो पत्ती चाहिँ टिपे भए हुन्थ्यो भन्नुहुन्छ। अन्त हामी भन्छौँ हरियो पत्ती नटिपेर त हामीले त यहाँनिर त हामीले त तपाईँहरूलाई त हामीलाई त उयो सुनको छुरी दे हो, यहाँनिर त चाँदीको डोको दे त भनेको छैन नि त।
छैन।
हामीले त यहाँनिर त मेन मेन बुनियादी मौलिक कुराहरू पो गरिरहेछौँ त। अब उहाँहरूले पनि यस्तो भन्नुहुन्छ, हामीले भन्यो ठिकै छ तपाईँ मिटिङ बोलाउनुहोस्, तपाईँको कहाँ मिटिङ बोलाउने हो, मिटिङमा पनि मालिक पक्षले आफ्नो कुरा राखोस्, उहाँ राखेर पनि उहाँहरूले विशेष गरेर भनोस् कि यो कमान चाहिँ उहाँहरूले कस्तो प्रकारले चलाउने उहाँहरूको उसमा छ। फेरि हुन्छ तपाईँहरूलाई चाहिँ कमान बन्द गर्नै मन परेको, हामीलाई कमान बन्द गर्नु मन परेको होइन। यो कमान अझै सुचारू रूपमा राम्रोसँगले चलोस्, फ्याक्ट्री राम्रोसँगले चलोस्, पहिलाको जस्तै महिनाको 80,000 प्रति केजी चाहिँ फ्याक्ट्रीमा बनियोस्, त्यो चियापत्ती बनिएर हो त्यो चाहिँ बाहिर बाहिर बिक्री गरेर चाहिँ श्रमिकहरूको समस्त मौलिक अधिकार बकाया राशि चाहिँ श्रमिकलाई पहिला दिएको हुनुपर्छ, सुचारू रूपमा चलेको हुनुपर्छ। यो खिया लागेको छानाहरू, यो खिया लागेको तल तलको फ्याक्ट्रीहरू सबै राम्रोसँगले चलाएको हुनुपर्छ भन्ने हाम्रो दूरदर्शी सोच हो। तर हाम्रो यहाँनिर पहाडमा जस्तो प्रकारको परिस्थिति रहेको छ, सिङ्गुली हेर्नुहोस् पत्ती नटिप्ने भएको छ, त्यहाँ पनि नो वर्क नो पे। मर्मामा हेर्नुहोस् पत्ती न डिमान्ड जबसम्म हुँदैन पत्ती नटिप्ने भनेको कारण चाहिँ नो वर्क नो पे। यस्तो प्रकारको नो वर्क नो पेको यो नोटिस चाहिँ मालिकको हातको हतियार हो,
हो, हतियार बनाएको छ।
बोनसको समयमा पनि नो वर्क नो पे भनेको कि होइन?
हो।
त्यसपछि यहाँनिर अनसन गरेर फेरि उहाँहरू गाडीमा आएर पैसा लिएर आएर यहाँ पैसा बाँडेको हो कि होइन? यो नो वर्क नो पे मालिकले अहिले पहाडमा ड्याम्की ड्याम दिइरहेछ। डुवर्समा हेर्नुहोस्, कालचिनीदेखिको लिएर रङ्गामाटीदेखिको लिएर विभिन्न विभिन्न कमानहरूमा श्रमिकहरूले अहिले हाजिराको निम्ति बोल्नु परिरहेछ।
परिरहेको छ हाजिरा।
हाजिरा अहिले हामीले लास्ट इयर बोनस आन्दोलन नगरेकोमा तपाईँहरूको पनि यही परिस्थिति हुन्थ्यो।
हुन्थ्यो।
हाजिरा 4, 15, 5, 15 अहिले ड्यु भइरहेको हुन्थ्यो यहाँनिर।
हुन्थ्यो।
यस्तो डरलाग्दो स्थितिमा अहिले पहाडमा एउटा यो वक्तव्य आउँदैछ कि यो भाइहरूले यस्तो आन्दोलनले त कमान बन्द हुन्छ, यस्तो आन्दोलनले त यहाँको चिया उद्योग थापथुप हुन्छ र लङ्बी कमान बन्द भयो भने कसले यसको जिम्मेवारी लिन्छ? त्यसको जिम्मेवारी कसले लिन्छ? कमान बन्द भयो भने के गर्छौ तिमीहरूले, के गर्नु खोजेको, के गर्नु खोजेको भन्छ। हामीले निष्पक्ष रूपमा श्रमिकहरूलाई एउटा एकाइमा ल्याएर, श्रमिकहरूलाई एकता कायम गरेर एकाइमा ल्याएर श्रमिकहरूले आफ्नो मौलिक अधिकार, आफ्नो समस्त पाउनुपर्ने अधिकारको निम्ति आफ्नै खुट्टामा उभिएर तपाईँहरूले युनियन बनाएर आफ्नो आन्दोलनको बाटो रोज्नुपर्छ भन्ने सन्देश मात्र दिएको हौँ हामीले। हो, त्यो सन्देश चाहिँ यहाँनिर श्रमिकहरूले राम्ररी बुझ्नु भएर लम्ब्युले इतिहासको पन्नामा एउटा जग्गा बनाइसकेको छ। अब हाम्रो बाटो, अब हामी समय 1-2 दिनको समय लिएर हामीले एएलसीलाई पनि भनेको छौँ, उहाँहरूले छिट्टै नै मिटिङ बोलाउनु पर्छ भन्ने हाम्रो अब डिमान्ड रहेको छ। यहाँनिर हेर्नुहोस्, म्यानेजर छैन, के गर्ने? म्यानेजर छैन, म्यानेजरको जग्गामा एसिस्टेन्ट म्यानेजर हुनुपर्ने हो, एसिस्टेन्ट म्यानेजरमा यहाँनिर गार्डन बाउ, अफिस बाउ यहाँनिर बस्नुपर्ने हो। तर यहाँनिर चाहिँ अनाथ जस्तो गरेको छ। यहाँनिर श्रमिकहरू यहाँनिर अब गएर कसलाई भन्नु सक्ने? थानामा गएर भन्नु मिलेन, कसलाई चाहिँ भन्ने? त्यही कारण चाहिँ अब आउने दिनमा हामीले अझै सबैजनालाई यहाँनिर बिहान बिहानै गेट मिटिङमा बोलाएर हामीले आफ्नो सङ्घर्षको बाटो, हाम्रो यो बिहान बिहानै गेट मिटिङको जुन चाहिँ यो श्रृङ्खला छ यसलाई कायम राख्दै हामीले यो साली चाहिँ कि त आर कि त पार गर्नु पर्यो यो फर्स्ट क्लासको समयमा, किनभने यस्तै प्रकारले यो कालो नीति, यो भ्रष्टाचारी नीतिमा यो कमान चलायो भने यो कमानको भविष्य छैन, हामीले बारम्बार भनिरहेका छौँ।
पर्छै पर्छ, पर्छ। छैन छैन,
तर यो बगानलाई निष्पक्ष रूपमा, पारदर्शी रूपमा, न्यायिक रूपमा अनि गणतान्त्रिक रूपमा चलायो भने यो कमान एक समयमा दार्जिलिङको सबैभन्दा सर्वश्रेष्ठ कमान थियो।
थियो थियो,
त्यो अहिले पनि यो कमान सर्वश्रेष्ठ कमान हुन सक्छ।
सक्छ सक्छ।
तर यहाँनिरको मालिकको कोल्टे नीति, सत्ता पक्ष मालिकलाई काँधमा बोकेर हिँड्ने नीति, यो नीतिले यहाँनिरको म्यानेजमेन्टलाई आँट पुगेको छ, म्यानेजरलाई आँट पुगेको छ।
आँट पुगेको छ, पुगेको छ यो चाहिँ।
यो आँट तिनीहरूले पाएर चाहिँ बाहिर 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 बसेर फोनमा हाम्रो यहाँनिरको युनियनको प्रतिनिधिहरूलाई बोल्ने उहाँहरूको ढङ्ग छैन, उहाँहरूको ढङ्ग छैन।
छैन। छैन।
यो प्रकारको नीति यहाँ चल्दैन। हामीले बारम्बार भनिरहेछौँ, थाक्यौँ भनेर सोच्नु भएको होला, डरायौँ भनेर सोच्नु भएको होला।
छैन।
थाकेको कोही छैन, डराएको कोही छैन।
छैन।
पुलिस घर घरमा अहिलेसम्म पनि घर घरमा जान्छ, घर घरमा गएर यो सुमेन्द्रको घरमा गएर हाम्रो आमासँग कुरा गर्छ, घरि बाउसँग कुरा गर्छ, घरि गाउँमा गएर यो सुमेन्द्रलाई सम्झाउनु भनेर धम्की दिन्छ, केटाहरूलाई सुनाउँछ।
जान्छ।
यस्तो प्रकारको नीति छ। हेर्नु यहाँनिर सत्ताको सरकारले यस्तो प्रकारको कुरा गर्दा सरकारले श्रमिकको पक्षमा कुरा नगरेर उल्टा यहाँनिर श्रमिकको प्रतिनिधिहरूमाथि यस्तो प्रकारको दमन गरिरहेको छ।
सुमेन्द्रको पेटको लागि यहाँ सुमेन्द्र बोल्दैछ नि त।
गर्दै गरोस्, कति दिन जेलमा हाल्छ हाल्दै गरोस्, कतिवटा कोठा छ कोठा भर्दै गरोस्, तर त्यसको मतलब चाहिँ हाल्ने जेलमा हाल्ने बित्तिकै यो आन्दोलन थमिन्छ भनेर चाहिँ उहाँहरूले नसोचे पनि हुन्छ,
नसोचे पनि हुन्छ।
हो,
नसोचे पनि हुन्छ। हो त्यही कारण हामीले यहाँ कमान बन्द गर्नु खोजेको होइनौँ,
होइन।
होइन,
हामीले यहाँनिर माफियाबाजी बन्द गर्नु खोजेको हौँ।
हो।
यो माफियाबाजी चल्दैन, भ्रष्टाचारी हिसाबमा यो कमान चल्न पाउँदैन। यसलाई राम्रोसँग चलाउनुको निम्ति मालिक, म्यानेजमेन्ट अनि युनियनको बिचमा चाहिँ बैठक चाहिँ हुनै पर्छ। बैठकमा बसेर छिनोफानो गरेर पहिलो पत्ती टिप्ने नटिप्ने त्यसको बादमा निर्णय हुन्छ।
हुनै पर्छ, हुनै पर्छ।
हामीले यही भनिरहेछ पहिलो दिनदेखिको, अहिले पनि यही नै हामी यही कुरामा हामी अचल, हामी यही कुरामा हामी स्ट्यान्ड गरिरहेका छौँ। श्रमिकहरू पनि यही कुरामा स्ट्यान्ड गरिरहेको छ। यही कुरा रह्यो। अरू कुरा त श्रमिकहरूले भन्नुहुन्छ के के हुँदैछ तपाईँहरूलाई। हिजो एलसीसँग भेट भयो, गाडीधुरामा बात भयो। एलसीहरू अहिले उहाँहरूको टाउको दुखेको छ। यता पनि प्रतिटप्ती टिप्दिन भन्छ, उता पनि टिप्दिन भन्छ, यता पनि टिप्दिन भन्छ, उता पनि श्रमिकहरूले यस्तै गरिदिन्छ। उहाँहरूको दिमाग सड्केको छ अहिले, उहाँहरूको समय छैन, उहाँहरू यता उता गरेर हो। त्यही कारण पहिलो पत्तीको समयमा 86वटा बगानले नगरे तापनि पहाडमा धेरैवटा बगानका श्रमिकहरू बिस्तारै बिस्तारै सचेत हुँदैछन्। यो त प्रमाण हो नि त, यो प्रमाण हो।
हो।
यो सचेतनासँग सत्ता पनि डराउँछ, यो चेतनासँग सरकार पनि डराउँछ। हो त्यही कारण आन्दोलन गरेर 16% बोनस पाएर, स्टाफहरूको 25% बोनस पाएर, अस्तिको पालिको कतिवटा ग्रेचुटीको अलिअलि गरेर पैसा पाउँदा पाउँदा पनि यहाँनिर श्रमिकलाई उल्टा दोष दिएर यो श्रमिकहरू चाहिँ बोल्नु जान्दैन, यो श्रमिकहरू कमान बन्द गर्नु खोजेको यो श्रमिकहरूले भन्ने प्रकारको बयानबाजी र उल्टा यहाँनिर यस्तो प्रकारको कुराहरू आइरहेको छ।
आइरहेको
यसको हामी घोर विरोध गर्दछौँ र विरोध गर्दा गर्दै यो आन्दोलनको बाटोमा चाहिँ हामीले सबैलाई राम्रोसँगले सम्झाएर बुझाएर अझै राम्रोसँगले लम्ब्युलाई यदि राम्रोसँगले गर्नु भने अब श्रमिकहरू कोअपरेटिभको निम्ति रेडी हुँदै गर्नुपर्छ, वर्कर्स कोअपरेटिभको निम्ति रेडी हुनुपर्छ। हामीले अब प्रत्येक डिभिजनबाट कमिटी बनाउनु पर्छ। कमिटी बनाएर, श्रमिकहरूको कमिटी बनाएर हामी रेडी हुनुपर्छ कि यो मालिकले यो पालि यस्तो प्रकारको नीति गर्यो भने यिनीहरूको लिज क्यान्सलको डिमान्ड गरेर यो बगान अब श्रमिकहरूले ओभरटेक गर्छ। श्रमिकहरूले
गर्छ,
गर्छ, गर्छ, गर्नुपर्छ।
हेरौँ, त्यति बेला हेरौँ यो सरकारले श्रमिकको पक्षमा बोल्दो रहेछ कि मालिकको पक्षमा बोल्दो रहेछ। त्यति बेला कुरा स्पष्ट हुन्छ, दुधको दुध पानीको पानी त्यति बेला हुन्छ।
हो हो
तर हामी रेडी हुनुपर्छ। रेडी हुनुहुन्छ कि हुँदैन तपाईँहरू?
हुन्छ।
श्रमिकहरूको कमिटी बनाएर हरियो पत्ती यो फ्याक्ट्रीमा सरकारलाई भनेर हुन्छ कि के गरेर हुन्छ कि के फतीमा पेलेर हुन्छ कि हरियो पत्ती के गरेर हुन्छ कि कोअपरेटिभ बनाएर ग्रेचुटीको पैसाहरू समस्त बकाया राशिहरू अब श्रमिकले श्रमिकलाई आफै हातले दिनेछन्। यो कुरासँग केवल सरकार पनि सुनिदिने, मालिक पक्ष पनि सुनिदिने भन्दै वक्तव्य यही शेष गर्दछु। जय श्रमिक, जय श्रमिक।
जय श्रमिक, जय श्रमिक।
अब यहाँनिर हेरौँ, म्यानेजर पनि भागिरहेको, आज त झन् देखेँ अफिस पनि बन्द, हिजोसम्म त खुल्ला थियो, आज त त्यो पनि बन्द रहेछ। अब यो के हो? यो चाहिँ सब के हुँदैछ, कसको माने चलखेला हुँदैछ यहाँ? भन्नुको मतलब म्यानेजरले के गर्दैछ, हामीलाई अनदेखा गर्दैछ।
म्यानेजरले हामीलाई के गर्छ, अनदेखा गर्दैछ, हामीलाई अन्डर एस्टिमेट गर्दैछ होला, होइन त? अब यो म्यानेजरलाई हामीले यति पनि अपिल गरेको थियौँ कि चाँडोभन्दा चाँडो एउटा सौन्दर्यपूर्ण वार्ता राख्नुहोस्। त्यो वार्ता पनि कस्तो भन्दाखेरि जति पनि यहाँनिर युनियनहरू छ त्यो जम्मै युनियनहरू राखेर तपाईँले एउटा झट्ट मिटिङ बोलाउनुहोस् भनेको थियो। तिमीलाई भाग्नुहोस् त भनेको थिएन नि, भाग्नु त भनेको थिएन नि, साटक सुटुक जानु, साटक सुटुक कहाँनिर बात गर्नु, कता कता मिल्नु त भनेको होइन नि। तपाईँले यदि लङ्भ्यूको हित हितार्थ चाहनुहुन्छ भनेदेखिलाई चाहिँ एउटा वार्ता तपाईँले यहाँ राखेको हुनुपर्छ। मेरो विचारमा चाहिँ यो पहिले गार्डन लेभलमा बसेको हुनुपर्छ। मलाई थाहा छ तपाईँले दिनु सक्दैन त सक्दैन त तपाईँले पत्रचार त गर्नु सक्छ, पत्रचार गर्नुहोस्, तपाईँको मालिकलाई लेख्नुहोस् चिठी कि एलसीमा झट्टभन्दा झट्ट बोलायो, तपाईँको रिप्रेजेन्टेटिभ बोलाउनुहोस् या त मालिक बोलाउनुहोस्। तपाईँले त्यति त गर्नु सक्छ, चिठी त काट्नु सक्छ। अब चिठी काट्छ, उल्टा चिठी काटेर पठाउँछ। अस्ति भएर लगाएको छ होइन चिठी, उल्टा चिठी, यो भएन अरे, कुनै कति घन्टा पो काम लस्ट भयो अरे, यति मात्रै गरेर यस्तो यस्तो चिठी पठाउँछ। त्यो उल्टा भयो। यो राम्रो एउटा वार्ताको लागि चिठी काट्नुहोस्, वार्ता त्यहाँनिर बसौँ, अनि त्यहाँनिर हामीले माग्नुपर्ने कुरो पनि त्यहीँ मागौँला, अन्त गर्नुपर्ने कुरो पनि त्यहीँ गरौँला। धरना गर्नुपर्ने कि जुलुस गर्नुपर्ने कि अनसन गर्नुपर्ने त्यहीँ गरौँला। तर पहिले वार्ता त खोल्नुहोस्, डायलग त ओपन गर्नुहोस्। हामीले भन्नु खोजेको वार्ता त बोलाउनुहोस्। अरे वार्तै बोलाउनुहुन्न तपाईँ। तपाईँ पनि आफ्नो उयसमा अडिग रहनुहुन्छ भने हामी पनि आफ्नो उयसमा अडिग रहन्छौँ। हामी पनि के अरे टिप्दैनौँ पति, हामी पनि टिप्दैनौँ। हिजोसम्म त थियो नि त, सब चाहना थियो नि त होइन, लङ्भ्यूको भनेको यस्तो सिपसम्म पुगिसकेको गार्डनलाई हामी उठाउँदैछौँ भनेर त हामीले एउटा चाहना त राखेको थियौँ नि त। दिल खोलेर होइन हामी टिप्नुपर्छ भने हो कि होइन लु भनौँ, टिप्नुपर्छ त भनेको थियो नि त।
टिप्ने त हो।
अनि टिप्नु पनि राजी भइसकेको चिजलाई फेरि तपाईँले वार्ता चाहिँ किन बोलाउनुहुन्न, किन बस्नुहुन्न तपाईँ? तपाईँको हातमा छैन, यो गर्नु सक्दिनँ भनेदेखिलाई तपाईँ जानुहोस्, स्पष्ट रूपमा तपाईँ जानुहोस्। यो तपाईँ यहाँ बसेर फाइदा छैन, किन बस्ने?
किन भागी हिँड्नु, किन भागी हिँड्नु?
जब एउटा म्यानेजर भएर यो सब चिज गर्नु सक्दैन भनेर बस्नु किन यहाँ? हाम्रो हालमा छोड्नुहोस्। अनि तपाईँ फेरि मैले सुन्नुमा आउँदैछु घरि कहाँनिर गएर बस्छ अरे मिटिङ गर्छ अरे, घरि कहाँनिर गएर मिटिङ बस्छ अरे, त्यो सब होइन, त्यो राम्रो हुँदैन। त्यो तपाईँले बसाउनुहुन्छ भने त्यो तपाईँले अफिसमै बसाउनुहोस् न, तपाईँ यही आँगनमै बसाउनुहोस् न, सबैजना युनियनलाई बोलाउनुहोस् न, यहाँ बोलाएर समस्याको समाधान चाहिँ निकाल्नु न। पहिले समस्याको समाधान निकाल्नु। हामीले के मागेको छौँ? करेन्ट पिएफ हाल्नुहोस्, तपाईँले पहल गर्नुहोस्, मालिकलाई भनेर करेन्ट पिएफ हाल्नु लाउनुहोस्। जो अरू रहेको 14 दिनको यताको जुन छ त्यो त इन्स्टलमेन्टमा छ अरे, लु के अरे कसो अरे, त्यो एउटा जुडिसियल म्याटर। तर तपाईँले यहाँनिर चाहिँ करेन्ट पिएफ त हाल्नु लाउनु सक्नुहुन्छ नि त मालिकलाई। हाम्रो कटौती गरेको पैसा त तपाईँले तिर्नु लाउनु सक्नुहुन्छ नि त हो। अब त्यति पनि तपाईँले गर्नुहुन्न त किन बस्नु तपाईँ? नबस्नुहोस्, जानुहोस्, हामीलाई हाम्रो हालमा छोडिदिनु र हामी जे जति गर्छौँ हामी नै बसेर सबै कुरो गर्नेछौँ।